आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङ त्रिभुवन युनिभर्सिटीको इन्ट्रान्स इक्जामको रिजल्ट पब्लिस भइसकेको छ। तपाईँहरूले सजिलैसँग आफ्नै मोबाइलबाट कसरी रिजल्ट हेर्ने भनेर यो भिडियोमा हामीले सिक्नेवाला छौँ है त। सो सबैजनाको कसको पनि पास हुनुभएको छ, तपाईँहरूको ऱ्याङ्क सहितको रिजल्ट आएको छ है। सरकारी कलेजहरू 5वटा टोटल र 10वटा प्राइभेट कलेजहरूमा, टियु एफिलिएटेड कलेजहरूमा पढ्नको लागि तपाईँले आइओई इन्ट्रान्स चाहिँ कम्पलसरी रूपमा क्र्याक गरेको हुनुपर्छ र तपाईँको माथि माथि ऱ्याङ्क आएको छ भने तपाईँले स्कलरसिपमा नाम निस्के पाउने चान्स पनि हाई हुन्छ है। सो त्यसको लागि चाहिँ अब रिजल्ट हेर्नको लागि के गर्नु पऱ्यो, gyanmarg.com भनेर गुगलमा गएर सर्च गर्नु पऱ्यो र यहाँ साइडमा तिनवटा लाइन छ, तिनवटा लाइनमा होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा चाहिँ आउनु पऱ्यो गुगलमा आएर है। त्यसपछि यो फर्स्ट आर्टिकल नै अहिले चाहिँ हामीले आइओई इन्ट्रान्स रिजल्ट 2083 भनेर राखिदिएका छौँ, 2083 भनेर यो सेक्सनमा तपाईँले क्लिक गर्नुभयो र हल्का स्लाइड गर्नुभयो भने चाहिँ यहाँ चाहिँ अब to check your IOE entrance result click the link भन्ने छ। यो लिङ्कमा चाहिँ तपाईँले सिम्पली क्लिक गरिदिनु भयो भने तपाईँको रिजल्ट चाहिँ यसरी खुल्छ। हेर्नुहोस् त। अब इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको एडमिसनको नोटिस आउँछ क्या। अब कहिले आउँछ त भन्दाखेरि चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान इअस भनेर भनेको छ नि, यहाँ हेर्नुहोस् त है, केन्द्रीकृत भर्ना अनुगमन समितिले प्रकाशित गर्ने कार्यतालिका 2083 साउनको 27 गते पब्लिस गर्छ। कहाँबाट गर्छ त भन्दा admission.ioe.edu.np भन्ने वेबसाइटबाट गर्छ भनेर भनिदिएको छ। र तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ, तपाईँ यदि सरकारी स्कुल पढ्नु भएको हो भने त्यो डकुमेन्ट, तपाईँ दलित हुनुहुन्छ, आदिवासी जनजाति हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, विभिन्न कोटाहरू पनि छ, त्यो कोटामा पनि तपाईँको चाहिँ नाम निस्किने चान्स हुन्छ। तल तल नाम निस्क्यो भने पनि त्यो चाहिँ तपाईँले कहाँ बुझाउनु पर्यो त भन्दाखेरि आवश्यक कागजातहरू सहित मिति 2083 4 महिना 20 गते भनेको साउनको 20 गतेदेखि साउनको 26 गतेभित्र सूचना तथा सञ्चार प्रविधि केन्द्र आइसिटिसी पुल्चोकमा आवेदन दिन हुन सूचित गरिन्छ। भनेको तपाईँ केही कोटामा बिलोङ गर्नुहुन्छ भने त्यो कोटाको चाहिँ सिफारिस कहाँबाट बनाउनु पर्यो, जिल्ला प्रशासन कार्यालयबाट सिफारिस बनाउनु पर्यो। तपाईँ दलित हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, आदिवासी जनजाति हुनुहुन्छ, हो त्यस्तो तपाईँको कोटा केही छ भने चाहिँ तपाईँले चाहिँ यहाँ खबर गर्नु पर्यो भनेर भनेको छ है। त्यो डकुमेन्ट अपलोड गर्नु पर्यो। अब तपाईँको ऱ्याङ्क अनुसारको नम्बर यहाँ हेर्नुभयो भने अब अल्फाबेट अनुसार छ। जस्तो अब फर्स्टमा आवेश यादव भन्नेको चाहिँ सिराहा जिल्लाको 242 नम्बर ऱ्याङ्कमा नाम निस्केको रहेछ है। हो यसरी नै अब यहाँ हेरौँ है, अब तल तल जाऊँ, अब कसको रहेछ त ऱ्याङ्क सबभन्दा माथि माथि भनेर चाहिँ हेर्नुहोस् त, यही 7 नम्बर ऱ्याङ्कमा मुस्ताङ घर भएको आरुष थकालीको नाम निस्केको रहेछ, हेर्नुहोस् त 7 नम्बरमा है। यसरी चाहिँ अब तपाईँको चाहिँ यहाँ अब हल्का स्लाइड स्लाइड गरेर आफ्नो ऱ्याङ्कहरू यसरी हेर्न सक्नुहुन्छ। अब यो पिडिएफ कसरी डाउनलोड गर्ने, कसरी हेर्ने भनेर हामीले सिकाइदिइसकेका छौँ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। अब मेन भनेको भोलिदेखि 26 गतेसम्म तपाईँले चाहिँ अब कुन कलेजमा भर्ना गर्ने हो त्यो कुराहरू त्यो कलेजमा गएर बुझ्ने आफै उपस्थित भएर है, त्यो गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब काठमाडौँमा हुनुहुन्छ भने पुल्चोक क्याम्पसमा जाने र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्ने। Thank you. अब 2 नम्बरको हेर्नुहोस् त है, अमृत तिमिल्सिना भन्नेको चाहिँ मेल कास्कीबाट 2 नम्बरमा निस्केको रहेछ। त्यसै गरी चाहिँ अब 1 नम्बरको हेर्छौँ है हामी। अब 1 नम्बरको पनि यहाँ भेटाउन सकिन्छ स्लाइड गर्दै जाने हो भने। सो अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank.